नमस्कार अनि हार्दिक स्वागत छ। सदा झैँ आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। मित्र, यतिखेर तपाईँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, जे जस्तो अवस्थामा रहे तापनि तपाईँ हाँसिरहनुहोला, खुसी रहनुहोला भन्ने शुभकामना दिन चाहन्छु। यति भन्दै म आफ्नो भिडियोलाई सुरुवात गर्न गइरहेको छु। तपाईँ भने सुन्दै गर्नुहोला। मित्र, स्वयंमा विश्वास राख्नुको मतलब सफलताको पहिलो सिँढी हो। जब हामी आफू स्वयंमा विश्वास गर्छौँ, तब हामीलाई हरेक कठिन बाटो सजिलो लाग्ने गर्दछ। आत्मविश्वासले हामीले आफ्नो क्षमताहरूलाई पहिचान गर्छौँ र त्यसलाई हामी पूर्ण रूपमा प्रयोगमा ल्याउने गर्छौँ। स्वयं आफैमा विश्वास गर्नु भनेको आफ्नो भरोसा र क्षमताहरूमा विश्वास गर्नु हो। यो विश्वासले हामीलाई हरेक चुनौतीहरूको सामना गर्न प्रेरित गर्दछ। कयौं पटक जीवनमा असफलताहरू आउने गर्दछ, तर यदि हामी आफैमाथि विश्वास छ भने तब हामी हरेक असफलताहरूलाई पार गर्दै अघि बढ्न सक्दछौँ। पहिलो कुरा, हामीले आफू स्वयंलाई चिन्न र बुझ्न महत्त्वपूर्ण हुन्छ। हामीले आफ्नो शक्ति र कमजोरीहरूको मूल्याङ्कन गर्नुपर्दछ। यसले हामीलाई यो कुरा बुझाउँदछ कि हामीले कुन चाहिँ क्षेत्रमा सुधार गर्नुपर्छ र कुन क्षेत्रमा अघि बढ्न कडा परिश्रम गर्नुपर्दछ। दोस्रो कुरा, सकारात्मक विचारको विकास गर्नु। नकारात्मक सोचहरू हटाउनुहोस् र सकारात्मक दृष्टिकोण बनाउनुहोस्। त्यसैगरी आफ्नो लक्ष्यहरू स्पष्ट रूपमा परिभाषित गर्नुहोस् अनि त्यसलाई प्राप्त गर्नका लागि योजनाबद्ध तरिकाबाट प्रयास गर्नुहोस् अनि त्यसलाई प्राप्त गर्नका लागि योजनाबद्ध तरिकाबाट काम गर्नुहोस्। तेस्रो कुरा, स्वयंलाई प्रेरित राख्नुहोस्। प्रेरणादायक किताबहरू पढ्नुहोस्। प्रेरणादायक व्यक्तिहरूको कथा सुन्नुहोस्। आफ्नो वरपरमा रहेको सकारात्मक विचार भएका व्यक्तिहरूसँग सङ्गत गर्नुहोस्। यसले हामी स्वयंलाई प्रेरित गर्नमा मद्दत गर्दछ अनि हाम्रो आत्मविश्वासलाई बढाउनेछ। अन्तमा असफलताहरूबाट सिक्नुहोस्। प्रत्येक असफलताले हामीलाई एक नयाँ कुरा सिकाउने गर्दछ र अझ हामीलाई बलियो बनाउँदछ। आफू स्वयंमाथि विश्वास राख्नुहोस्। सफलता कुनै एक दिनको काम होइन, यो त निरन्तर चलिरहने प्रक्रिया हो। त्यसैले आफ्नो क्षमतामाथि विश्वास राख्नुहोस् अनि आफ्नो सपनालाई साकार गर्नका लागि कडा परिश्रम गर्नुहोस्। मित्र, यो भिडियो तपाईँलाई कस्तो लाग्यो? राम्रो लागे लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। आजको बसाइमा यति नै। अर्को बसाइमा तपाईँ र मेरो भेट पक्कै हुनेछ। तपाईँको बाँकी पल शुभ रहोस्। हस्त नमस्कार।